ममता काफ्ले प्रकरणमा एकपछि अर्को रहस्य बाहिरिएको छ। ममता हत्या प्रकरणमा नरेश भट्टले पाएनन् जमानत, अदालतले दियो यस्तो आदेश। त्यस्तै गरी विभिन्न सीसीटीभी फुटेज पनि बाहिरिएको छ। ममतालाई नरेशले नै हत्या गरेको प्रमाण अदालतमा पेश, 12वटा पोका बनाएर फालेका थिए शव।
Mamta Kafle?
Yeah, we see like on Tuesday, Wednesday, she left and then she says she's gonna go either New York or Texas, and then she left. She had the phone and then she destroyed that phone and then she left.
Mamata Kafle प्रकरण शव फालेको दाबीपछि प्रहरीले गुगलसँग मागो नरेशको लोकेसन हिस्ट्री। यी र यस्तै विषयमा आज हामी चर्चा गर्नेछौँ थप अपडेटका साथमा। अमेरिकाको भर्जिनियाबाट सम्पर्कविहीन भएकी ममता काफ्लेको श्रीमान नरेश भट्टको गुगल सर्च हिस्ट्री प्रहरीले मागेको छ। काटेर 6 पोका बनाएर ममताको शव फालेपछि दाबीपछि प्रहरीले नरेश भट्ट आवतजावत गरेको हिस्ट्री प्रहरीले मागेको हो। अनुसन्धान अधिकृतहरूले अदालतबाट अनुमति लिएर नरेशको लोकेसन सर्च हिस्ट्री, अरू कुनै सोसल मिडिया एकाउन्ट लगायतका विवरण माग्दै पठाएका हुन्। मनसास पार्क प्रहरीले 27 जुलाईदेखि 21 अगस्टको अवधिसम्मको विवरण खोज्दैछ। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार जियो लोकेसनको जानकारी अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। सर्च गरिएका वेबसाइटबाट पनि केही सङ्केत मिल्न सक्छ। नरेशका वकिलहरूले ममता जीवितै रहेको दावी गर्दै उनलाई छाड्नुपर्ने माग गरेका छन्। तर अदालतमा भएको सुनाइमा अभियोजकहरूले गुगलबाट आवश्यक विवरणको माग गरिएको जानकारी गराएका थिए। ममता हराएको केही समयपछि नरेशले आफ्नो टेस्ला कार पनि बिक्री गरेका थिए, जसले अनुसन्धानलाई थप जटिल बनाएको छ। प्रहरी अब कारको क्यामेरा फुटेज र जीपीएस लोकेसन डाटालाई पनि अन्वेषण गर्दैछन्। यस घटनामा ममताको हत्या भएको आशंका गरिएको छ, तर हालसम्म उनलाई फेला पार्न सकेको छैन। नरेशलाई हालको अवस्थामा मात्र शरीर लुकाएको अभियोगमा पक्राउ गरिएको थियो भने थप प्रमाणहरू पनि पेश भएका छन्। 15 साउनबाट सम्पर्कविहीन भएकी ममता र घरमा भारी मात्रामा रगत फेला परेको तथ्यले प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। सुनवाईका क्रममा अभियोजकहरूले तर्क गरेका छन् कि ममता जीवितै छन्। अमेरिकाको एक अदालतले ममता काफ्ले बेपत्ता तथा हत्या प्रकरणमा काफ्लेका श्रीमान नरेश भट्टलाई धरौटीमा रिहा गर्न अस्वीकार गरेको छ। न्यायाधीशले ममता बेपत्ता हुनु र त्यसमा उनका पति भट्टको संलग्नताबारे नयाँ प्रमाण भेटिएपछि जमानत अस्वीकार गरेको बताइएको छ। ममताको शव अहिलेसम्म नभेटिएकोले आफूलाई हिरासतमा राखिराख्न नहुने दाबीसहित नरेशले धरौटीमा रिहा गर्न माग गरेका थिए। सुनवाईको क्रममा सरकारी वकिलले नरेशले ममताको शव टुक्रा टुक्रा पारेर विभिन्न स्थानमा फ्याँकेको प्रमाण पेश गरेका थिए। प्रिन्स विलियम काउन्टीका अभियोजनकर्ताले अदालतको कोठामा सरकारी वकिलले उनीहरूको घर र बाथरुममा काफ्लेको मृत शरीरको सङ्केत फेला पारेको बताएका थिए। ममता हराउने बित्तिकै नरेश कैयौँ स्थानमा फोहोरको झोला फ्याँक्न गएको सीसीटीभी फुटेजले देखाएको थियो। ममता बेपत्ता भए पश्चात र प्रहरीले उनको घरमा खानतलासी गर्नुअघि नरेशले थुप्रै पटक आफ्नो टेस्ला कारमा ठुला ठुला झोलाहरू बोकेर फरक फरक ठाउँमा लगेर फ्याँकेको पाइएको छ। अमेरिकाको भर्जिनिया राज्यमा नेपाली चेली ममता भट्टको हत्या उनकै श्रीमान नरेश भट्टले गरेको भन्दै प्रहरीले अदालतमा विभिन्न प्रमाण पेश गरेको छ। सीएनएनका अनुसार नरेशले ममताको हत्या गरी शरीर टुक्रा टुक्रा पारी फरक फरक ठाउँमा फालेको प्रमाण प्रहरीले अदालतमा बुझाएको छ। ममता बेपत्ता भए पश्चात र प्रहरीले उनको घरमा खानतलासी गर्नुअघि नरेशले थुप्रै पटक आफ्नो टेस्ला कारमा ठूला ठूला झोलाहरू बोकेर फरक फरक ठाउँमा लगेर फ्याँकेको पाइएको छ। उनले कारबाट थैलाहरू झिकेर फोहोरको कन्टेनरमा हालेको सीसीटीभी फुटेज नै इजलासमा देखाइएको थियो। नरेशले घरबाट 12 पटकसम्म यसरी थैलोहरू कारमा हालेर टाढा टाढा लगी व्यवस्थापन गरेको प्रमाण अदालतमा पेश गरिएको छ। एकपटक उनले पुराना लुगा राखिने डोनेसन बक्समा समेत एउटा थैलो फ्याँकेका थिए। त्यो थैलोमा बाथरुम बाहिर प्रयोग गरिने म्याट रहेको पाइएको छ, जसमा रगत लतपतिएको थियो। नरेशले ममताको हत्यामा सबै होसियारी अपनाएका थिए ताकि उनी विरुद्ध कुनै पनि प्रमाणहरू नभेटिउन्। सीएनएनका अनुसार प्रहरीले घरमा खानतलासी गर्न आउनु अघि नै लासको व्यवस्थापन गरिवरी घरभित्र पनि सबै सरसफाई सिद्ध्याएर बसेका थिए। फौजदारी उजुरी अनुसार नरेशको घरमा हत्या गरेको र त्यसपछि ममताको शव बेपत्ता पारेको अभियोग छ। प्रहरी अधिकारीले घरमा खोजी गरेपछि उनलाई अगस्त 22मा हत्कडी लगाएर पक्राउ गरेका थिए। भट्टलाई हत्याको औपचारिक अभियोग भने लगाइएको छैन, तर प्रारम्भिक आपराधिक उजुरीमा भनिएको छ, जुलाई 30, 2024मा आरोपी नरेश भट्टले आफ्नी श्रीमती ममता भट्टको हत्या गरेका थिए। भट्टका वकिलले पनि दम्पति छुट्टिने प्रक्रियामा रहेको स्वीकार गरेका छन्। ममतालाई अन्तिम पटक देखिएपछिका दिन ममताका सहकर्मीहरूले अगस्त 1 गते स्वास्थ्य जाँचका लागि बोलाएपछि प्रहरी अगस्त 2मा मानासस स्थित दम्पतिको घर गएको थियो। ममताले हप्ताको 2 दिन अस्पतालमा काम गर्थिन् र उनी अगस्त 1 र 2मा काम बिना जानकारी काममा नआएपछि अस्पतालमा सहकर्मीले चिन्ता व्यक्त गरेका थिए। स्वास्थ्य जाँचको 3 दिनपछि भट्ट पूर्व फेयरफक्स काउन्टी पुलिस भर्ती र पूर्व अमेरिकी सेना रिजर्भ स्वचालित रसद विशेषज्ञले उनी हराएको रिपोर्ट गरेका थिए। अन्वेषकहरूलाई भने नरेशले अन्तिम पटक जुलाई 31मा आफ्नी श्रीमतीलाई डिनर टेबलमा देखेका थिए र त्यसपछि उनी सम्पर्कविहीन भएको बयान दिएका छन्। गत महिनाको अन्तमा अदालतको सुनवाईको क्रममा एक न्यायाधीशले भट्टलाई समुदायको लागि खतरा भएको भन्दै हिरासतमा राख्न आदेश दिएका थिए। जुलाई 30मा अनुसन्धानकर्ताले भनेका थिए, भट्टले वालमार्टमा 3वटा चक्कुको प्याकेट किनेका थिए, जसमध्ये 2वटा घरमा छैन। अमेरिकाको भर्जिनिया स्थित मानसस पार्कबाट सम्पर्कविहीन भएकी नेपाली ममता काफ्लेको घरभित्रको केही तस्बिरहरू पनि सार्वजनिक भएका छन्। अदालतमा शव लुकाएको आरोपको सुनवाईका क्रममा पेश गरिएका तस्बिरहरू सार्वजनिक भएको हो। ममता बेपत्तामा श्रीमान नरेश भट्टको हात रहेको भन्दै मानसस पार्क प्रहरीले उनलाई नियन्त्रणमा लिएर अदालतमा पेश गरेको छ। तस्बिरमा कोठाभित्र कार्पेट र बाथरुममा रगतका टाटा देखिन्छन्। अवस्था हेर्दा ममता जिउँदो हुने सम्भावना नरहेको पनि प्रहरीले दावी गरेको छ। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन्। 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। ममताको हत्या गरेर शव लुकाएको उनीमाथि आरोप लाग्दै आएको थियो भने पछिल्लो समय टुक्रा टुक्रा पारेर ममताको हत्या गरेको थप आरोप पुष्टि हुन गइरहेको छ। प्रहरीले कोठामा रगत भए नभएको पहिचान गर्न ब्लू स्टार प्रविधि प्रयोग गरेको थियो। कोठाभित्र रगताम्य भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृतहरूको दावी छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरले पनि त्यो शङ्कालाई बल पुर्याएको छ। पक्राउ परेका भट्ट पक्षका वकिलले भने शरीर बिनै गम्भीर अभियोग लगाइएको भन्दै जमानतमा छाड्न माग गरेका थिए। पछिल्लो समय ममताले घरमा आफू विरुद्ध हिंसा भइरहेको भन्दै अफिसका सहकर्मीलाई सुनाएकी थिइन्। अचानक बिना जानकारी उनी अफिस आउन छाडेपछि सहकर्मी प्रहरी कहाँ गएका थिए। यस विषयको थप फलोअप रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। तपाईहरूलाई के कस्तो लाग्छ जानकारी दिन भने नभुल्नुहोला। जय नेपाल।